ल सबैलाई नमस्ते, गुड इभिनिङ। सबैजना आरामै हुनुहुन्छ है? अघि भर्खरै मैले तपाईलाई राखेको प्रश्नहरू, अघि भर्खरै मैले राखेको प्रश्नहरूलाई अब हामी यहाँ डिस्कसन गर्दैछौँ। यो क्वेसनहरूलाई डिस्कसन गरौँ अनि त्यसपछि तपाईहरुका प्रश्नहरूलाई पनि गरौँला। हेर्नुहोस् यहाँ कतिवटा प्रश्न राखिएको थियो, चारवटा। पहिलो प्रश्न यहाँ नाफा नोक्सानको हिसाब रहेछ। पहिलो प्रश्न हिसाब नै गर्नपट्टि लागौँ न, हिसाब नै गर्नपट्टि लागौँ अनि बाँकी कुरा गर्दै गरौँला अरू कुरा है। पहिला यिनीहरूलाई डिस्कसन गरौँ अनि तपाईहरुका आएका प्रश्नहरूलाई गरौँला। के भनेछ, कुनै सामानलाई 10% छुटमा बेच्दा 5% नाफा हुन्छ। यदि 30% छुटमा बेचेमा रु 1760 नोक्सान हुन्छ भने अङ्कित मूल्य र क्रय मूल्य पत्ता लगाउनुहोस्। कतिवटा मूल्य पत्ता लगाउनु छ? अङ्कित मूल्य र क्रय मूल्य। यस्तो क्वेसन एकदम महत्त्वपूर्ण हुन्छ। यो पछिल्लो पटक यस्तो डबल केसको क्वेसन भन्छ यसलाई। यो डबल केसको क्वेसनहरू पटक पटक सोधिएको छ पछिल्लो पटक। पछिल्लो पटक जस्तो अस्ति भर्खरै गण्डकी प्रदेशको चौथो तहको एक्जाम भयो, त्यति बेला पनि डबल केसको क्वेसन थियो, दुईवटा अवस्थाहरूको क्वेसन। यो दुईवटा अवस्थाहरूको क्वेसनलाई पछिल्लो पटक एकदम प्रायोरिटीमा दिएको छ, सोधिराख्छ। अब के भन्यो त, पहिलो केस हेर्नुहोस् यहाँ, 10% छुटमा बेच्दा 5% नाफा भनेको पहिलो अवस्था भयो। अनि दोस्रो अवस्था चाहिँ यदि 30% छुटमा बेचेमा रु 1760 नोक्सान हुन्छ, अङ्कित मूल्य र क्रय मूल्य पत्ता लगाउनुहोस्। कति कति पत्ता लगाउनु भएको छ? पत्ता लगाउनु भएले लेख्नुहोस् त यसो कमेन्टमा, हेरौँ कति कति पत्ता लगाउनु भएको छ। यो वानको कति पत्ता लगाउनु भएको छ? वानको कति निकाल्नु भएको छ? खै त जानिएन कि के हो? निकाल्नु भएले लेख्नुहोस् न कमेन्टमा एन्सर, कति निकाल्नु भएको छ? निकाल्नु भएकोले एन्सर लेख्नु न, हेरौँ। निकाल्नु भएले एन्सर फाइन्ड गर्नु भएले लेखे भइगयो नि, लेख्नुहोस् न, लेख्नुहोस्, हेरौँ कति निकाल्नु भएको छ। है अब यहाँनिर यसलाई हामीले यसरी सल्भ गर्छौँ। कसरी भने अङ्कित मूल्यलाई पनि मान्छौँ, क्रय मूल्यलाई पनि मान्छौँ। यो डबल केसको क्वेसनलाई हामीले सल्भ गर्ने तरिका कस्तो हो भने दुईवटा अवस्थाहरू लगाएर। अब यहाँ अङ्कित मूल्य MP is equals to X मानु भनौँ, पहिला अङ्कित मूल्य MP is equals to X मानु भनौँ। अङ्कित मूल्यलाई तपाईँले अङ्कित मूल्य MP is equals to X र अर्को के मूल्य, क्रय मूल्य CP is equals to Y मानु भनौँ। दुईवटै मूल्य हामीलाई चाहिएको छ। क्रय मूल्य भनेको चाहिँ CP cost price is equals to Y मानु। यो मानेपछि तपाईँले पहिलो अवस्थामा भन्नुहुन्छ, यहाँ पहिलो अवस्थामा के भनेको छ भने पहिलो अवस्थामा एमपी माइनस एमपी को 10%, एमपी माइनस एमपी को 10% घटाएर बेच्दा यो बिक्री मूल्य भनेको 5% नाफा हुने भनेको सिपी प्लस सिपी को 5%। यो कुरा बुझ्नुहोस्। यो के चाहिँ हो भने छुट जहिले पनि अङ्कित मूल्यबाट घट्ने, एमपीबाट एमपी को 10% घटेपछिको बिक्री मूल्य, यो बिक्री मूल्य हो, is equals to 5% नाफा थपिएको बिक्री मूल्य। सिपीमा सिपीको 5% थपियो। हामीले एमपी भनेको एक्स मानेको, एक्स माइनस एक्स इन्टु 10 भागा 100, वाइ प्लस why into 5 भागा 100। यहाँनिर अब दशमलवमा गरे पनि हुन्छ, भिन्नमै गर्दा पनि भयो। यहाँ के भयो भने 100 लस लिएपछि 100वटा एक्स माइनस 10वटा एक्स, 100 एक्स माइनस 10वटा एक्स। यतापट्टि पनि हामीले 100 एलसिएम लिएपछि 100वटा why plus 5वटा why, 100 र 100 होल पनि क्यान्सल भयो, 100 100 क्यान्सल, 100वटा एक्सबाट 10वटा एक्स गर्दा 90वटा एक्स is equals to 105वटा why.
अब एक्स is equals to 105वटा why भागा 90 गरिदियो। Therefore x is equals to यो दुइटैलाई 15ले काट्छ सायद, 15 साता 105, 15 छका 90, 7y/6 भयो। यो पहिलो अवस्थाले हामीलाई पहिलो समीकरण दियो, पहिलो अवस्थाले पहिलो समीकरण दियो। अब दोस्रो अवस्था पढ्नुहोस् त, के भनेको छ दोस्रो अवस्था? 30% छुटमा बेचेमा रु 1760 नोक्सान हुन्छ भनेको छ। तपाईँले यहाँ दोस्रो अवस्थामा भनेर लेख्नुहुन्छ। दोस्रो अवस्थामा 30% छुट भनेको अङ्कित मूल्यबाट घट्ने, एमपीबाट एमपीको 30% घट्ने, एमपी माइनस एमपीको 30% छुट घटेपछि यो बिक्री मूल्य भनेको के हुन्छ भन्छ क्वेसनले। यो बिक्री मूल्य भनेको रु 1760 नोक्सान भनेको छ। यसको मतलब सिपी माइनस रु 1760, सिपीबाट 1760 घट्यो, किनभने नोक्सान सिपीबाट घट्यो। यो दोस्रो केसको बिक्री मूल्य बराबर दोस्रो केसको बिक्री मूल्य, यो बिक्री मूल्य बराबर यो बिक्री मूल्य भएको। यहाँ हामीसँग एमपी भने एक्स छ, एक्स माइनस एक्स इन्टु 30% हट्न 100ले भाग, सिपी भने वाइ छ, why minus 1760। अब यहाँनिर आएर 100 लसमा 100x minus 30वटा x is equals to y minus 1760। 100वटा एक्सबाट 30वटा एक्स गर्दा 70वटा एक्स भागा 100 is equals to y minus 1760। अब यो 0 र 0 काटियो, 7x by 10 is equals to y minus 1760। अब यहाँ एक्स भनेको 7y by 6 छ, त्यो लगेर राखौँ। हामीसँग यो 7 बाई 10 जस्ता तस्तै इन्टु एक्स भनेको 7y by 6, 7y by 6 is equals to y minus 1760। अब सात साता 49वटा वाइ भागा 6.60 is equals to y minus 1760। अब क्रस गुणन हुन्छ, 49वटा why is equals to यो 60 उतापट्टि why minus 1760सँग क्रस गुणनमा गयो। त्यसपछि वाइको मान पत्ता लागिहाल्छ। वाइ पत्ता लाग्नुको मतलब के पत्ता लागिहाल्छ? हुन्छ क्रय मूल्य अनि अङ्कित मूल्य पनि पत्ता लाग्ने भयो। यो गुणन गरेर खोल्नुहोस्, 49वटा y, 49y is equals to यहाँ के हो अरे 49y is equals to or 49y is equals to 60वटा why minus 60वटा why minus यो गुणन गर्दाखेरि 1056 दुईवटा जिरो, 1056 दुईवटा जिरो। अब यो 1056 दुईवटा जिरो 1,05,600 माइनस छ, अगाडि आएर प्लस भयो। यो 49वटा वाइ पछाडि गएर माइनस भयो। यो 1,05,600 is equals to घटाउँदा 11वटा वाइ, 11ले भाग गरिदिनुहोस् यसलाई। 11ले भाग गर्दा देयरफोर why पत्ता लाग्यो कति त, भागा 11 गर्दा रु 9600। यो 9600 भनेको चाहिँ क्रय मूल्य सिपी पत्ता लाग्यो, वाइ पत्ता लागेको किनेको मूल्य पत्ता लाग्यो। अब वाइको मान आईमा राख्दा एक्स पनि पत्ता लागिहाल्छ। वाइको मान आईमा राख्दा, वाइको मान आईमा राख्दा x is equals to 7 into 9600 divide by कति छ 6 छ, is equals to कति आयो त 7 इन्टु डिभाइड बाई 6 गरेपछि यसले रु 11,200 यसरी पत्ता लाग्यो। यो धेरैजनाले पत्ता लगाउनु भएको थियो पक्कै पनि, अघि होइन पत्ता लगाउनु भएको थियो नि। यो क्वेसन लङ भए तापनि, सोल्युसन लङ भए तापनि सजिलै गरी गर्न सकिने, सरल अगाडि बढ्ने खालको छ। यो अलि लङ प्रश्न छ, यतिको लङ क्वेसन दियो भने तपाईलाई टाइम ब्यालेन्स गर्नको लागि अर्को कुनै प्रश्न चाहिँ छोटो प्रश्न बनाइदिन्छ, सबै प्रश्नहरू लङ बनाउँदैन कि। चारवटा प्रश्नहरू अथवा छवटा प्रश्न सोधिने ठाउँमा एक दुईवटा लङ बनायो भने अरू क्वेसनहरू छोटो बनाइदिन्छ। र अन्तिममा के लेख्नु पर्यो? देयरफोर सो सामानको, यो अन्तिम पार्ट त्यही हो, देयरफोर सो सामानको अङ्कित मूल्य र क्रय मूल्य क्रमशः रु, अङ्कित मूल्य र क्रय मूल्य क्रमशः रु कति कति हो त? रु 11,200 र रु 9600 भनेर पत्ता लाग्यो, 9600 रहेछन्। त्यसरी यसलाई गर्न सकियो। अब अर्को प्रश्नमा जाउँ। अर्को के रहेछ प्रश्न हेर्नुहोस्, 2 नम्बर प्रश्न, 2 नम्बर प्रश्न हेरौँ। समय र कार्यको प्रश्न रहेछ। ल हेर्नुहोस्, समय र कार्यको प्रश्न, टाइम एन्ड वर्कको प्रश्न, समय र कार्यको प्रश्न, समय र कार्यको प्रश्न दिएको छ। यसको कति पत्ता लगाउनु भएको छ एन्सर? ए, बी र सीले कुनै काम क्रमशः 60, 40, 60 र 80 दिनमा सक्छन्। सबै मिली केही दिन काम गरेपछि ए र बीले काम छोडे, सी एक्लैले बाँकी काम 28 दिनमा सक्छ भने तिनैजना सँगै मिलेर कति दिन काम गरेछन्? कति पत्ता लगाउनु भएको छ यसको एन्सर? 12 दिन पत्ता लगाउनु भएको रहेछ। धन्यवाद, 12 दिन पत्ता लगाउनु भएको रहेछ। कति पत्ता लगाउनु भयो अरे? 12 दिन। लेख्नु न कति पत्ता लागेको भन्ने चाहिँ सोधेकोमा लेख्नु होला कति हो भन्ने। 12 दिन आएर ल, 12 दिन। अब यसलाई सबै मिली केही दिन काम गरेपछि कति दिन सँगै काम गरेछन् भनेपछि त्यसलाई एक दिन मानेर गर्न सकियो नि त। यहाँ सँगै मिलेर काम गरेको दिन is equals to x मानौँ। सँगै मिलेर काम गरेको दिन is equals to x मानौँ। सँगै मिलेर काम गरेको दिन is equals to x मानौँ भनिन्छ। यो एक्स मानौँ भनेपछि के भनेको छ अब हेर्नुहोस् यहाँ। अब ए र बी चाहिँ एक्स दिनसम्म काम गर्न बसे। अब के भन्छ भने एले काम गरेको जम्मा दिन, एले काम गरेको जम्मा दिन is equals to x, अनि बीले काम गरेको जम्मा दिन पनि एक्स नै हो। बीले काम गरेको जम्मा दिन पनि एक्स नै हो, किनभने ए र बी चाहिँ सँगै हुने बेलासम्म मात्रै छन्। अनि सीले काम गरेको जम्मा दिन भनेको चाहिँ, सीले काम गरेको जम्मा दिन भनेको चाहिँ तिनैजनाले सँगै काम गरेको भन्दा पनि 28 दिन बढी काम गर्नु पर्यो। तिनैजना सँगै हुने बेला दिन र 28 दिन अर्को जोड्यो। अब त्यसपछि के भन्छौँ, ए को एक दिनको काम निकाल्ने। एले 40 दिनमा, एले 40 दिनमा एक काम सक्छ। एले एक दिनमा, एले एक दिनमा 1/40 काम सक्छ। अनि यो ए भन्ने मान्छे कति दिनसम्म काम गर्न बसेको? ए भन्ने मान्छे एक्स दिनसम्म काम गर्न बसेको। त्यो भएपछि हामीले के गर्छौँ भने एले एक्स दिनमा, एले एक्स दिनमा 1/40 इन्टु एक्स काम सक्छ भनेर लेख्यो। 1/40 इन्टु एक्स भनेको एक्स बाई 40 काम सक्छ। अनि बीको पनि त्यसै गरी लेख्ने। बीले 60 दिनमा एक काम सक्छ। बीले 60 दिनमा एक काम सक्छ। अब एक दिनको चाहियो। बीले एक दिनमा 1/60 काम सक्छ। अब यो बी भन्ने मान्छे त सँगै हुने बेलासम्म मात्रै काम गर्न बसेको छ, भनेको मतलब एक्स दिनसम्म यहाँ छ नि, बीले एक्स दिनमा, बीले एक्स दिनमा, एक दिनमा जति काम सक्ने त्यसलाई एक्सले गुणन गर्ने, 1/60 इन्टु एक्स काम सक्छ भनेको के हो भने यो एक्स बाई 60 काम सक्छ भन्न पाइयो, एक्स बाई 60 काम सक्छ। यति भनेपछि अब सीको पालो आयो। सीको पनि यसै गरी निकाल्ने। सीले 80 दिनमा एक काम सक्छ, सीले 80 दिनमा, बुझ्दै हुनुहुन्छ नि, सीले 80 दिनमा एक काम सक्छ, सीले एक दिनमा, सीले एक दिनमा 1/80 काम सक्छ। एक दिनमा यति काम सक्छ भन्ने पत्ता लगाएपछि यो सी भन्ने मान्छे चाहिँ एक्स प्लस 28 दिनसम्म काम गर्न बसेको छ। सी भन्ने मान्छे कति दिनसम्म काम गर्न बसेको छ? सी भन्ने मान्छे एक्स प्लस 28 दिनसम्म, सीले एक्स प्लस 28 दिनमा एक दिनमा जति काम गर्न सक्छ इन्टु त्यति दिन लगेर गुणन गर्ने, इन्टु एक्स प्लस 28 काम सक्छ। र यो भनेकै एक्स प्लस 28 बाई 80 काम सक्छ भन्ने भयो। यति गरिसकेपछि अब के गर्नुपर्छ भने अब ए प्लस बी प्लस सीको जम्मा काम, एले गरेको कामको भाग प्लस बीले गरेको कामको भाग प्लस सीले गरेको कामको भाग जोडेर टोटल एक काम हो। यहाँ लेख्छौँ अब ए प्लस बी प्लस सीको जम्मा काम, ए प्लस बी प्लस सीको जम्मा काम is equals to, जम्मा काम is equals to एक। त्यो एक काम गर्नुपर्नेमा एले एक्स बाई 40 भाग काम गरिदिएको छ, यहाँ अर्थ लेखिन्छ एक्स बाई 40 भाग प्लस बीले एक्स बाई 60 भाग र सीले एक्स प्लस 28 बाई 80 भाग is equals to 1 total काम, is equals to 1 total. अब हामीले यहाँ एलसिएम लिनुपर्ने हुन्छ। के के को एलसिएम लिने हेर्नुहोस् त, 40, 60 र 80 को, 40, 60 र 80 को एलसिएम लिने, यो हरहरूको लस लिने, 40, 60 र 80 को लस लिने, सबैलाई 10ले क्यान्सल हुन्छ, 10ले लगाउँ, 4 पटक, 6 पटक, 8 पटक, फेरि सबैलाई 2ले क्यान्सल, 2 पटक, 3 पटक, 4 पटक, फेरि 2ले दुईटालाई क्यान्सल, 1 3 2, 3 दुना 6 दुना 12 दुना 24, 240 एलसिएम। होल अपन बेसमा 240, होल अपन बेसमा 240 भयो। यसलाई 240 बनाउन कति चाहियो? 0 0 काट्यो, 4 6 का, यो 40लाई 240 बनाउन 6 चाहियो, 6 एक्स प्लस 60लाई 240 बनाउन 0 0 काट्यो, 6 चौको 4 चाहियो, प्लस यो 80लाई 240 बनाउन 0 0 काट्यो, 8 यहाँ 3 चाहियो, एक्स प्लस 28 is equals to 1। अबको नेक्स्ट स्टेपमा हामीलाई यो 240 उता क्रस गुणनमा जान्छ, यो 240 उता क्रस गुणनमा जान्छ, 6 प्लस 4ले 10वटा एक्स, 10वटा एक्स प्लस 3वटा एक्स प्लस 10वटा एक्स प्लस 3वटा एक्स प्लस 28 यहाँ 84, 10वटा एक्स, हेर्नुहोस् है के भइरहेछ यहाँ, 6 प्लस 4ले 10वटा एक्स प्लस 3वटा एक्स प्लस 28 यहाँ 84 is equals to 240 उतापट्टि गयो। अब 10 प्लस 3ले 13वटा एक्स is equals to 240 minus 84 उता गएर घट्यो। 240बाट हामीले 84 घटाउँदा कति हुन्छ? 240 माइनस 84 गर्दा 156 भन्ने आयो। अनि 156लाई 13ले भाग गर्दाखेरि 12, र हामीलाई चाहिएकै यही 12 हो। देयरफोर तिनैजना सँगै मिलेर 12 दिन काम गरेछन्। यो पनि लङ जस्तै छ तर पनि सोधिन्छ, धेरै लङ त होइन।
सँगै मिलेर काम गरेको दिन एक्स मानौँ। अब एले काम गरेको जम्मा दिन सँगै हुने बेलासम्म एक्स दिनसम्म, बीले काम गरेको जम्मा दिन पनि एक्स हो, सीले काम गरेको दिन अझै एक्लै 28 दिन पनि पर्यो। सँगै भएको एक्स दिन त छँदैछ, तिनजना सँगै हुने बेलाको एक्स दिन छँदैछ, प्लस अब बाँकी काम गर्न एक्लै 28 पनि छ, एक्स प्लस 28। एले 40 दिनमा एक काम, एक दिनमा 1/40, एक्स दिनमा एक दिनमा जति सक्छ इन्टु एक्स गरेपछि एक्स बाई 40 काम। बीले 60 दिनमा एक काम, एक दिनमा 1/60, अब एक्स दिनमा एक्स बाई 60। अनि सीको पनि एक दिनको निकालेर एक्स प्लस 28 दिनको निकाल्यो, यति भयो। अब ए प्लस बी प्लस सीको जम्मा काम एक, त्यो एक काम गर्नको लागि एले गरेको कामको भाग एक्स बाई 40 प्लस बीले गरेको कामको भाग एक्स बाई 60 प्लस सीले गरेको कामको भाग जोडेर टोटल एक काम। तिनवटाको लस 240, 240 उनीहरू 6 चाहियो, 6 एक्स प्लस 4 चाहियो, 4 एक्स प्लस 3 चाहियो, 3ले दुईटैसँग गुणन, 10वटा एक्स प्लस 3ले गुणन गरेर खोल्यो, 240 उता गयो, पछाडि गएर घट्यो, यो भयो। देयरफोर तिनजना सँगै मिलेर 12 दिन काम गरेछन् भनेर लेख्नुहुन्छ। अन्तिममा के लेख्नुहुन्छ अरे? देयरफोर तिनजना सँगै मिलेर, तिनजना सँगै मिलेर 12 दिन काम गरेछन्। कति दिन रे? 12 दिन काम गरेछन्। डाउट छैन नि, गरिन्छ यस्तो क्वेसन। अब नेक्स्टमा जाउँ। अर्को तरिका छैन सर भन्नुहुन्छ, अर्को तरिकाले नि गर्न सकिन्छ नि। ल 156 हुनु पनि 153 भएछ, ल धन्यवाद। 156, 156, ल धन्यवाद। यहाँ 240बाट 84 घटाउँदा 156, यो 13ले भाग गर्यो 156लाई, यहाँ 156 नै लेखियो त है त। अब अर्को क्वेसन हेरौँ त, 3 नम्बर क्वेसन के रहेछ? ब्याजको प्रश्न रहेछ। के को प्रश्न रहेछ हामीलाई? ब्याजको प्रश्न रहेछ। ब्याजको प्रश्न रहेछ। जम्मा रु 75,000 रकम मध्ये केही रकम 11% साधारण ब्याज दरले र बाँकी रकम 7% साधारण ब्याज दरले लगानी गर्दा 4 वर्षको अन्त्यमा दुवै अवस्थाबाट जम्मा रु त्यति ब्याज प्राप्त भएछ भने 11% ब्याज दरले लगानी गरेको रकम कति रहेछ? दुई भागमा विभाजन गर्नु भनेको ब्याजका यस्ता प्रश्नहरू आइराख्छन्। कति हजारले? 36,000। अब यो 11%ले लगानी गरेको कति, त्यसैलाई एक्स मानु न, सजिलो हुन्छ। यहाँ 11% दरले, 11% ब्याज दरले, के ब्याज दरले? 11% ब्याज दरले लगानी गरेको रकम is equals to x मान। सुरुमा के भनिन्छ अरे? यहाँ 11% ब्याज दरले, कति ब्याज दरले? 11% ब्याज दरले लगानी गरेको, 11% ब्याज दरले लगानी गरेको रकम is equals to x मानु भन्यो। यो मानेपछि अब अर्को भनेको चाहिँ 7500 माइनस एक्स हुन्छ। देयरफोर 7% ब्याज दरले, 7% ब्याज दरले लगानी गरेको रकम is equals to, लगानी गरेको रकम is equals to 7500 minus x हुन्छ भनियो। 7500 minus x हुन्छ। अब दुईवटा अवस्थाहरू तपाईँले 11% ब्याज दरमा भनेर छुट्टै गर्नु पर्यो एउटा, त्यहाँबाट ब्याज पत्ता लगाउने। 11% ब्याज दरमा सावा पी is equals to हामीले एक्स मानेको छौँ। समय टी बराबर 4 वर्ष हुँदै हो, समय टी बराबर 4 वर्ष, अनि ब्याज दर त 11% नै भइगयो। ब्याज दर are is equals to 11%। अब के गर्छौँ? देयरफोर ब्याज I1 भनेर पत्ता लगाउँ। यो ब्याजलाई I1 is equals to formula PTR upon 100। P भनेको हामीसँग एक्स छँदैछ, टी भने 4 इन्टु 11 होल भागा 100। यसलाई दशमलवमै गरौँ न, 11 चौको 44 भागा 100 भनेको 0.44 एक्स। यो 11% ब्याज दरबाट पाएको ब्याज। अब कति प्रतिशत ब्याज दरमा? 7% ब्याज दरमा भनेर लेखौँ। 7% ब्याज दरमा सावा पी is equals to 7% ब्याज दरमा सावा P is equals to सावा P is equals to 75,000 minus x, सावा P is equals to 75,000 minus x. अनि समय T is equals to time T is equals to कति हो त? समय टी बराबर त्यही 4 वर्ष नै हो, 4 वर्ष। त्यसपछि ब्याज दर आर भनेको हामीलाई 7% छँदैछ, 7%। अब देयरफोर ब्याज I2 भन्नु, यसको ब्याजलाई ब्याज I2 is equals to PTR upon 100, साधारण ब्याज भएको हुनाले यहाँ पी भनेको 75,000 माइनस एक्स इन्टु टी भनेको 4 इन्टु 7 भागा 100। त्यसपछिको स्टेपमा 75,000 माइनस एक्स इन्टु 7 चौको 28लाई 100ले भाग गर्दा 0.28, 7 चौको 28लाई 100ले भाग गर्दा 0.28। अब 75,000 इन्टु 0.28 यो 21,000 भयो, यो 21,000 माइनस 0.28 वटा एक्स। यहाँसम्म हामीले छुट्टा छुट्टै ब्याजहरू पत्ता लगायौँ। 11% ब्याज दरको ब्याज कति हो यति रहेछ, 7% ब्याज दरको ब्याज यति रहेछ भन्ने पत्ता लाग्यो। अनि प्रश्न अनुसार दुवै अवस्थाबाट जम्मा ब्याज त्यति पायो भनेपछि प्रश्न अनुसार भन्छौँ यहाँ। प्रश्न अनुसार I1 plus I2 is equals to रु I1 plus I2 is equals to रु 26,760, 26,760। हामीसँग I1 भनेको 0.44 x plus I2 भनेको 21,000 माइनस 0.28 वटा एक्स is equals to 26,760। अब नेक्स्टमा गएर के हुन्छ भने 0.44बाट 0.28 घट्दा हामीलाई कति बन्छ खै त? 0.28 घट्दा 0.44 माइनस 0.28 गर्दा 0.16, 0.16 x, 0.16 वटा एक्स is equals to यो 21,000लाई उता लगेर घटाइदिने, 26,760 माइनस 21,000, यो 0.16 x is equals to घटाउनुहोस् त 26,760 माइनस 21,000, यसले दिन्छ 5760, 5,760। अब 5,760लाई 0.16ले भाग गरिदियो र त्यो भाग गरेपछि कति आयो त? 0.16, यसले हामीलाई दिन्छ रु 36,000। र हामीलाई चाहिएको पनि यही नै हो, हामीलाई चाहिएको पनि यति नै कुरा हो, बुझ्नु भएको छ? र अन्तिममा लेख्नुहुन्छ देयरफोर 11% ब्याज दरमा लगानी गरेको रकम रु 36,000 रहेछ। अन्तिममा के लेख्नु पर्यो? देयरफोर 11% ब्याज दरमा, 11% ब्याज दरमा लगानी गरेको रकम, 11% ब्याज दरमा लगानी गरेको रकम रु 36,000 रहेछ भनिन्छ। र यसरी सोलुसन टुङ्ग्यो। यो सजिलै छ, गर्न सकिने हो यस्तो। अब अर्को प्रश्नमा जाउँ। यसको पक्कै पनि एन्सर धेरैले निकाल्नु भएको थियो, धेरैजनाले निकाल्नु भएको थियो।
अन्तिम प्रश्न के को रहेछ हेरौँ यहाँ। अन्तिम प्रश्न के सम्बन्धी दिएको छ त्यो पनि हेरौँ। अन्तिम प्रश्न हामीलाई 4 नम्बर प्रश्न हेरौँ यहाँ। 4 नम्बरमा ए र बीका मासिक आम्दानीका अनुपात क्रमशः 15:14 छ र उनीहरूको मासिक खर्चको अनुपात क्रमशः 2:3 छ। मासिक आम्दानीको अनुपात चाहिँ 15:14, मासिक खर्चको अनुपात चाहिँ 2:3। यदि एले मासिक रु 25,000 र बीले मासिक रु 12,000 बचत गर्छन् भने प्रत्येकका मासिक आम्दानी कति होला भनेको छ। अब यसमा चाहिँ हामीले कसरी गर्न सकिन्छ भने यो जम्मा आय भनेको बचत प्लस खर्च हो नि त। खर्च प्लस बचत, कति खर्च भयो र कति बचत भयो भनेकै जम्मा आय हो। यो अनुपातकै रूपमा गर्नको लागि चाहिँ अब आयबाट बचत अगाडि लगेर घटायो भने, आयबाट बचतलाई अगाडि लगेर घटाएपछि खर्चको पार्ट हामीलाई थाहा भयो। आयबाट बचत अगाडि घटाएपछि खर्चको पार्ट कति हो भन्ने एक्लो भयो। अनुपातबाटै गर्दा चाहिँ हामीले त्यसरी गर्न सक्छौँ। केलाई एक्लो बनाएर? खर्चलाई एक्लो बनाएर। आयबाट बचत घटाएपछि खर्च एक्लो हुन्छ। ल हेर्नुहोस्, त्यसै गरी सल्भ गरौँ न। सुरुमा यहाँ भनिन्छ, यहाँ ए को मासिक आय is equals to 15x, ए को मासिक आय is equals to 15x र बी को मासिक आय is equals to, be को मासिक आय is equals to 14x मानौँ। यति मानेपछि ल हेर्नुहोस् यहाँ, ए को मासिक आय 15x र बी को मासिक आय 14x मानौँ भनेपछि प्रश्न अनुसार ए को मासिक खर्च is to be को मासिक खर्च 2:3। ए को मासिक खर्च is to be को मासिक खर्च is equals to 2:3। त्यही भनेको छ नि, ए को मासिक खर्च is to be को मासिक खर्च is equals to 2:3। ए को मासिक खर्च is to be को मासिक खर्च is equals 2:3। अब यो ए को मासिक खर्च भनेको ठाउँमा ए को आयबाट ए को बचत घटाउने, ए को आय माइनस ए को बचत घटायो, त्यो घटाएपछि एले कति खर्च गर्यो भयो, इज टुलाई अपनमा लग्यो, अपनमा लगेपछि बी को खर्च पत्ता लगाउनलाई बी को आयबाट बी को बचत घटाउने, बी को आय माइनस बी को बचत is equals to 2/3। अब हामीले के गर्छौँ भने ए को आयको ठाउँमा 15x minus एले बचाउने कति हजार रे? रु 25,000, 15x minus रु 25,000 होल भागामा बी को आय भनेको चाहिँ हामीसँग 14x minus कति बचाउँछ भनेको छ, 14x minus 12,000 बचाउँछ, 12,000 बचत गर्छ is equals to 2/3। अब क्रस गुणन गर्ने, 15x minus 25,000सँग यो 3ले क्रस गुणन भएको, 3ले क्रस गुणन भयो is equals to यो 2सँग चाहिँ 14x minus 12,000, 14x minus 12,000। त्यसपछि गुणन गरेर खोल्ने, 15 तिया 45 एक्स, हेर्नुहोस् त 15 तिया 45वटा एक्स माइनस 45वटा एक्स माइनस 15 25 तिया 75,000 is equals to 28वटा x minus 12 दुना 24,000। यो 28वटा एक्स अगाडि ल्याएर घटाउने और 45 एक्स माइनस 28वटा एक्स is equals to यो 75,000 माइनसमा छ, पछाडि गएर प्लस हुन्छ, माइनस 24,000 प्लस 75,000। अबको स्टेपमा 45बाट 28 गर्दा कति भयो त?
45 माइनस 28 गर्नु छ, यसले 17वटा एक्स दियो। 17 x is equals to minus 24,000 plus 75,000 गर्दा यसले 51,000 दियो। यो 51,000 भइगयो। यो एक्सको भ्यालु आउँछ 51,000 भागा 17 गरेर। त्यो गरेपछि एक्स is equals to 17 त्यहाँ 51,000, 51 17, यो तिन पटक काट्यो, 17 तिया 3,000 भयो। यो 3,000 पत्ता लागेको मतलब यो एक्स भनेकै 3,000 रहेछ। अब ए को मासिक आय 15 एक्समा लगेर ए को मासिक आय is equals to हामीसँग 15 एक्स भनिएको छ। 15 इन्टु एक्सको मान रु 3,000, 15 तिया 45,000। अनि त्यसै गरी बीको मासिक आय, बीको मासिक आय, बीको मासिक आय is equals to 14 x, 14 into एक्सको मान रु 3,000, 14 तिया रु 42,000 भनेर भयो। र अन्तिममा लेख्नै पर्यो, देयरफोर ए र बीका मासिक आम्दानी क्रमशः, देयरफोर ए र बीका मासिक आम्दानी क्रमशः, मासिक आम्दानी क्रमशः रु, ए र बीका मासिक आम्दानी क्रमशः रु 45,000 र रु 45,000 र रु 42,000 रहेछन्, रु 45,000 र रु 42,000 रहेछन् भनेर यसरी लेखिन्छ। यति नै निकाल्नु भएको होइन तपाईँहरूले? यति नै फाइन्ड गर्नुभयो होइन र? हो नि, हो, त्यसरी गर्दा नि हुन्छ। 15 एक्स र 14 एक्स, आम्दानीपट्टि 15 एक्स र 14 एक्स, खर्चपट्टि कति त 2 वाई र 3 वाई, त्यसरी गर्दा नि हुन्छ। आम्दानीहरूलाई 15 एक्स र 14 एक्स मान्यो, खर्चहरूलाई 2 वाई र 3 वाई मान्यो, त्यसरी गरे नि हुन्छ। अनि ए को बचत is equals to रु 25,000, 15 x minus 2 y, यसरी गरे नि भयो। 15 x minus 2 y is equals to कति हजार? 25,000। अनि अर्को चाहिँ 14 x minus 3 y, 14 x minus 3 y is equals to रु 12,000। यसरी पनि गर्न सकिन्छ। दुईवटा समीकरण यसरी बनाएर पनि गर्न सकिन्छ, जसरी गराएर गरे पनि हुन्छ। बुझ्नुभयो? यसरी गर्न सकिने रहेछ। हो, यसरी गर्न सकिने रहेछ भन्ने भयो।